अब हामी चाहिँ श्रमदान गर्ने, अब हामी चाहिँ सामानहरू चाहिँ खारिज गर्ने, ढुङ्गा खारिज गर्ने, भनौँ न गिट्टीहरू खारिज गर्ने, अनि सिमेन्टहरू खारिज गर्ने। त्यो बाबत चाहिँ 62 घर बाबत चाहिँ 3 दिन सबैले श्रमदान गर्ने भन्ने निर्णय भयो।
यसको यो छोर्तेनको चाहिँ डिजाइन छुट्टै हुन्छ नि त, गुम्बाको तरिकाले बुट्टाहरू, त्यसले गर्दा चाहिँ अलिक फरक पर्दो रहेछ। त्यही भएर डिजाइनर नै ल्याएर गर्नुपर्ने भएर कस्ट चाहिँ बढी आउने भयो।
उहाँहरूले चाहिँ यो नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 4 मा उहाँहरूले एउटा यो गुम्बा बनाउँदै हुनुहुन्छ। त्यसको लागत खर्च भनेको चाहिँ लगभग 12-13 लाख, 13-14 लाख कति हुन्छ भन्नुभएको छ। यो चाहिँ अनुमानित हो, अहिले ठ्याक्कै एक्ज्याक्टली भन्न सकिएन, त्योभन्दा बढी पनि हुनसक्छ। त्यो चाहिँ मेटेरियल खर्च मात्र, फेरि यो चाहिँ के भन्छ इँटाको, रडको, सिमेन्टीको, ढुङ्गाको होइन, यहीँ जे जे लाग्छ त्यसको हो। र
खरिद मूल्याङ्कन मात्रै, खरिद मूल्याङ्कन चाहिँ त्यति आयो खरिदको।
खरिद मूल्याङ्कन चाहिँ त्यति हो।
हजुर,
बाँकी के भन्छ मिस्त्री, लेबर कस्ट चाहिँ बाहेक होइन।
यो लेबर कस्ट चाहिँ छुट्टै छुट्टै हुन्छ।
त्यस कारणले गर्दाखेरि जतिजना देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूले चाहिँ आफ्नो पवित्र मनले सहयोग सहायता गर्न चाहनुहुन्छ भने म उहाँहरूको ज्योति विकास ब्याङ्कमा रहेको नुवाकोटको रानीपौवा होइन, रानीपौवा ब्रान्चको खाता छ, त्यो खाता नम्बर तपाईँहरूलाई यस भिडियोमा म राखिदिन्छु।
हजुर, ब्रान्च, रानीपौवा ब्रान्च हो।
सँगसँगै उहाँहरू तिनैजनाको फोन नम्बर म राखिदिनेछु। अनि तपाईँहरू जतिजना देश विदेशमा के भन्छ यो भिडियोलाई हेरिरहनु भएको छ, तपाईँहरूले चाहिँ आफ्नो पवित्र मनले यो एउटा बुद्ध धर्मको बुद्धिस्टहरूको चाहिँ यो जुन उहाँहरूले निर्माण गर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो खुल्ला हातले सहयोग गर्नको निम्ति सबैजनालाई आग्रह गर्दछु। र उहाँहरू तिनैजनाको नाम नम्बर पनि म राखिदिनेछु। र तपाईँहरूले जति पैसा पठाउनुहुन्छ त्यो पैसा पठाएको चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरूले चाहिँ भाउचर स्लिप र त्यो पैसा पठाएको क्यास पैसा पनि उहाँहरूले देखाएर चाहिँ हामी फेरि तपाईँहरूलाई भिडियो बनाउनेछौँ, होइन त?
हजुर
उहाँहरूले पठाएको पैसाको भिडियो बनाउनेछौँ अथवा उहाँहरूलाई भाउचर देखाउनेछौँ, यसरी पैसा आयो भनेर, होइन?
हजुर हजुर हजुर, हाम्रो खातामै यति प्राप्त भयो भनेर हामीले चाहिँ त्यसमा सङ्कलनको आधारमै हामीले पोस्ट गरिदिन्छौँ।
हर हिसाब चाहिँ एकदम पारदर्शी हुन्छ नि, होइन?
हजुर, हुलाकी छारे समाज भनेर एउटा आइडी पनि छ हाम्रो यसको, यसमै सबै पोस्ट हुन्छ।
ए फेसबुकमा ल हुन्छ।
हजुर, एउटा त्यो पेजै बनाएको छ हुलाकी छारे, हुलाकी छारे समाज समाज।
उहाँहरूले हुला के नाम, हुलाकी छारे समाज भन्ने एउटा फेसबुक पेज छ, त्यहाँ पनि उहाँहरूले पोस्ट गर्छु भन्नुभएको छ। सँगसँगै म आफैले पनि तपाईँहरू जतिजनाले पठाउनु भएको छ यो भिडियो हेरेर म आफैले पनि तपाईँहरूलाई चाहिँ के भन्छ पाएको पैसाको भिडियो बनाएर पोस्ट गर्नेछु। एकदम हिसाब किताब पारदर्शी हुनेछ। र तपाईँहरू सबैजनालाई फेरि पनि हृदयदेखि एकदमै आग्रह गर्दछु, अनुरोध गर्दछु, तपाईँहरूले मुठी खोलेर एकदमै यो धेरै ठुलो पैसा पनि होइन, त्यस्तै 15-20 लाख रुपियाँ मात्र लगभग लाग्छ जस्तो लाग्छ, होइन? तपाईँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ सहयोग गर्न आग्रह गर्दछु। सँगसँगै यो भिडियो सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। र उहाँहरूले निर्माण गर्दै गर्नुभएको यो जुन श्रमदानद्वारा निर्माण गर्दै गर्नुभएको सबैजनाले चाहिँ सहायता गर्नको निम्ति, सहयोग गर्नको निम्ति हार्दिक अपील गर्न चाहन्छु। लाई नमस्ते। आज चाहिँ म नुवाकोट जिल्लाको ककनी गाउँपालिका र यहाँ चाहिँ एउटा गुम्बा बनिराखेको छ। र यो गुम्बा चाहिँ यहाँको ककनी गाउँपालिकाले चाहिँ 1 लाख रुपियाँ दिएको र बाँकी चाहिँ उहाँहरूले श्रमदानद्वारा र विभिन्न व्यक्तिहरूबाट उठाएर यहाँ बनाइरहनु भएको छ। र यसको बारेमा चाहिँ यहाँको समितिको 3जना व्यक्तित्वहरू हुनुहुन्छ, अध्यक्ष, सचिव र कोषाध्यक्ष। र यहाँ चाहिँ 62 घर हुनुहुन्छ होइन तपाईँहरू?
हजुर।
हजुर
62 घरको यहाँ बनाएर हुनुहुन्छ। सर्वप्रथम तपाईँहरू सबैजनालाई स्वागत छ, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम भन्नु त?
मेरो ककनी गाउँपालिका वार्ड नम्बर 4, मेरो नाम चाहिँ कालुमान लामा।
हजुरको?
मेरो नाम दिलमाया लामा, ककनी वार्ड नम्बर 4, कोषाध्यक्ष पत्नी।
हजुर चाहिँ कोषाध्यक्ष। हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ बुद्धिबहादुर तामाङ, यो निर्माण समितिको सचिव।
ए ज्यू।
हजुर, ककनी 4 हो।
अब यो चाहिँ अब कसरी बन्दैछ, के गर्दै हुनुहुन्छ, यसको बारेमा बताइदिनु त तपाईँले।
यो चाहिँ हामी 62 घरको 1 लाख तपाईँको पालिकाबाट हाल्नु भएको रहेछ। अनि हामीले चाहिँ के गर्ने हामी यो 1 लाखले हुने के पनि होइन। हामी चाहिँ के भने 62 घर समिति बसिकन बढाउन आम टोलमा तपाईँको अलिकति मिटिङ जसो बसेर
62 घरकै मिटिङ बस्नुभयो।
62 घरको मिटिङ बसिकन अब के गर्ने त भने 1 लाखले त केही पनि हुनेवाला त होइन। त्यो कारण हामी के गर्ने विचारमा गयो भने अब यस्तो गर्ने है, अब हामी चाहिँ श्रमदान गर्ने, त्यसको डिटेल कसरी हेर्ने भन्ने मूल कुरो भयो। अब हामी चाहिँ सामानहरू चाहिँ खारिज गर्ने, ढुङ्गा खारिज गर्ने, भनौँ न गिट्टीहरू खारिज गर्ने, अनि सिमेन्टहरू खारिज गर्ने। त्यो बाबत चाहिँ 62 घर बाबत चाहिँ 3-3 दिन सबैले श्रमदान गर्ने भन्ने निर्णय भयो। अनि त्यही कारणले हामी चलाउँदै आयो। अनि सबैले नै कोहीले आज 2 दिन आयो, 3 दिन आयो, सबैले आउनुभयो, काम गर्नुभयो। यसको लागत चाहिँ हामीले मोटामोटी कसरी गर्यो भने यो वाल सक्दै गर्दा क्रममा चाहिँ अब लगभग 3.5 लाखको हाराहारी इस्टिमेट निस्किएको छ। यसको चाहिँ प्राइभेट सकिसक्यो।
अहिलेसम्म 3.5 लाख चाहिँ सकियो।
अनि यसको 3.5 लाखको हाराहारीमा आइसक्यो यसको इस्टिमेट आउँदा वडाको कर्मचारी आउनु भएर तपाईँ इन्जिनियर साहबले इस्टिमेट गर्नुभएको थियो।
ओके।
अब त्यो चाहिँ के भने अब अलिअलि त्यो भनौँ न उहाँहरूले तपाईँको सहयोग दादाहरूले गर्नुभयो। त्यसको चाहिँ के गर्नुभयो दैनिक आउनेलाई चाहिँ ज्याला स्वरूपमा 1000 पाउने ठाउँमा 600को दरले दिने विचार गरेको छ हामीले चाहिँ दिने भनेको हजुर घटाएर
ए, त्यो ज्याला पाउनेहरूलाई पनि घटाएर दिँदै हुनुहुन्छ।
घटाएर
गर्नेछ।
हजुर हजुर
त्यसैले हामीले चाहिँ के गर्ने अब चाहिँ के गर्ने भने डिटेल हेऱ्यौँ हामीले पुग्दाखेरि तपाईँको 13.5-14 लाखको इस्टिमेट आउँदो रहेछ।
हजुर हजुर।
त्यो भनेको चाहिँ हामीलाई धेरै गाह्रो पनि छ गर्नु।
यो के भन्छ तपाईँले जो 12-13 लाख के भन्छ, अब त्यो त अनुमानित कुरा हो, त्योभन्दा बढ्नु पनि सक्छ होइन, त्योभन्दा घटी त तपाईँहरूको नहोला। तपाईँहरूले यो जुन काम गरिरहँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ कति पैसा तपाईँहरूको उठिसक्यो?
हाम्रो लगभग तपाईँको
भनेपछि 1 लाख चाहिँ गाउँपालिकाले दिएको होइन, बाँकी चाहिँ तपाईँहरूले सहयोग जुटाउँदै हुनुहुन्छ होइन त?
हामीले लगभग चाहिँ तपाईँको नगदी पैसाहरू तपाईँको क्युआर मार्फत चाहिँ तपाईँको 3 लाख चन्जुन उडिसक्यो, उठ्यो सहयोग।
ए, 3 लाख पैसा उठिसक्यो सहयोग, 1
अनि दोस्रो
क्यास मात्र भयो, क्यास
लाख चाहिँ गाउँपालिकाले दियो भनेपछि 4 लाख भयो।
गाउँपालिकाले दियो त्यसको त 4 लाख पुग्यो।
निर्माण सामग्री सहित चाहिँ 5 लाख चन्दन पुग्यो,
अनि 5 लाख 1 लाख चान्जुनको चाहिँ
ए
सामग्री पनि प्लस।
निर्माण सामग्रीहरू खारिज गर्नु भनौँ डोनेसन भनौँ न एउटा सहयोग गरिरहनु भएको छ। त्यसै गरी हामीले काम गरिरहेको छ।
ओके। अहिले तपाईँहरूले सहयोग चाहिँ कसरी उठाउनु भएको छ? उहाँले भन्नुहुन्छ कसरी उठाइरहनु भएको छ?
सहयोग त अब हाम्रो त यस्तो हो, अब जसले गाछे अनुसार आफूले अब त्यो छुट्टै कुनैले त्यस्तो रेट राख्दैन हाम्रो, अब आफ्नो आत्मदान हो।
कस्तो 1000 1500को दरले कि होइन, जति दिए पनि हुने?
हजुर,
कति रुपियाँदेखि माथि दिनुपर्ने?
हामीले चाहिँ अब एउटा यस्तो इस्टिमेट गरेको छ भने डिजाइनमा त्यो शिलान्यासमा चाहिँ अलि सबैको नाम त्यो 500देखि 1000 1500 दिनेलाई अलि सम्भव नभएर अनि त्यस कारणले 5000देखि माथि सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ शिलामा नाम राख्ने, हजुर, नाम लेखाउने, हजुर, उहाँहरूको चाहिँ अब पितृको नाममा, कुनैको अब बुवाको आमाको नाममा चढाउनुहुन्छ, दानसहित, दानस्वरूप उहाँहरूले दिनुहुन्छ।
यो गुम्बाको शिलामा नाउँ लेख्ने 5000 भन्दा माथि दिने पो। ओके।
अनि त्यसलाई चाहिँ हामीले
अनि तपाईँहरूलाई सहयोग चाहिँ कसरी दिन्छन् मान्छेले? तपाईँहरूसँग चन्दाको रसिद छ कि होइन? अनि तपाईँहरूसँग चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्समा हाल्ने हो कि अथवा देश विदेशको मान्छेले, मानौ अहिले यहाँ जो जतिजनाले भिडियो हेरिरहनु भएको छ त्यो भिडियो हेर्ने व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई कसरी सहायता गर्ने? अब विदेशमा होला कोही मान्छे, कोही कहाँ इन्डियातिर होला, कोही चाइना कता होला होइन, सहयोग गर्नु इच्छा हुने व्यक्तिले कसरी सहायता गर्ने?
हाम्रो यस्तो छ, हजुर, त्यसको लागि त हामीले त्यसको लागि चाहिँ के सुविधा गरेका छौँ भने हाम्रो समिति एउटा निर्णय गरेर अनि छुट्टै त्यो के अरे जोइन्ट खाता के भन्दो रहेछ, त्यो संयुक्त खाता हामीले खोलेर संयुक्त खातामा अनि क्युआर, हजुर हजुर हजुर, अनि क्युआर ओपन गरेर अनि त्यहाँबाट नै अहिले त्यो मार्फत नै हामीलाई सङ्कलन भइरहेछ।
ए तपाईँहरू तिनजनाको नाउँमा संयुक्त खाता छ? हजुर। ए, कुन ब्याङ्कमा छ खाता?
धेरै फरक। ज्योति विकास ब्याङ्क, हजुर, रानीपाउ ब्रान्चमा, हजुर, रानीपाउ ब्रान्चमा, ब्रान्च यो रानीपाउको ज्योति विकास, हजुर
ज्योति विकास ब्याङ्कमा छ। तपाईँहरू तिनजनाको नाउँमा ज्योति विकास ब्याङ्कमा? हजुर, कुन ब्रान्चमा? ए, रानीपौवा ब्रान्चमा ज्योति विकास ब्याङ्कमा तपाईँहरू तिनजनाको नाउँमा खाता छ।
हजुर, जोइन्ट खाता छ,
खाता छ। देश विदेशको मान्छेले त्यो खातामा पैसा हाल्दाखेरि तपाईँहरूकोमा आइपुग्छ होइन?
हजुर, क्युआर मार्फत नै, हजुर।
के के नाउँ गरेको खाता छ भन्नुहोस् त?
खाता चाहिँ हाम्रो यो छुट्टै यो अहिले चाहिँ हामी तिनजना चाहिँ जुन 1 लाखको त्यो उसको समितिको खाता भयो, अनि पछि अर्को त्यो निर्माण समितिको चाहिँ छुट्टै खाता छ हाम्रो।
तिनजनाको नाउँको सहयोगको निम्ति होइन?
हजुर, निर्माण समिति सबिन लामा एकजना, अनि दाइ होइन होइन म बुद्धिबहादुर तामाङ, उहाँ बाहिरै हुनुहुन्छ,
के के नाउँ गरेको खाता छ? सबिन लामा। सबिन लामा चाहिँ तपाईँ? उहाँ दाइ?
बाहिर हुनुहुन्छ
ए
काठमाडौँतिर हुनुहुन्छ,
काठमाडौँ हुनुहुन्छ।
सबिन लामा,
अनि बुद्धिबहादुर तामाङ, कालुमान लामा,
कालुमान
कालुमान लामा, यो तिनजनाको नाउँमा चाहिँ विदेशबाट पैसा पठाउँदा आउँछ?
हजुर, तिनजनाको नाममा संयुक्त खाता। हजुर हजुर, अहिलेसम्म आइरहेछ उहाँहरूले
आउनु हजुर
के के भन्नु रे फेरि एकचोटि नाम भन्नु त?
सहयोग गर्नु। सबिन लामा अनि कालुमान लामा र बुद्धिबहादुर तामाङ,
यो उहाँहरूको ओरिजिनल नाम हो नि?
हजुर, ओरिजिनल हो।
एकदम।
त्यहाँ सञ्चालन समिति के अरे सञ्चालन खातामै त्यही हाम्रो सबिन लामा र
ए, अनि त्यो त देश विदेशबाट पैसा पठाएको खण्डमा त्यो भयो होइन?
हजुर हजुर,
अब के भन्छ, मान्छेले भेटेर पैसा दिनु पर्यो भने अथवा काठमाडौँतिर अथवा यहीँ आउँदा पैसा दिनु पर्यो भने चाहिँ कसरी दिने? तपाईँसँग चन्दा रसिद छ कि अथवा त्यो लेखेर दिने के छ?
हामीले हामीले त लेखेरै अहिलेसम्मलाई चाहिँ लेखेरै चलाउँछ, अनि त्यसमा डिपोजिट भइसकेपछि त्यो भाउचरको आधारमा हामीले प्रचार गरिदिन्छौँ, उहाँहरूले यति सहयोग गर्नुभयो भनेर डिपोजिट हामी गएर हजुर, अनि डिपोजिट हजुर त्यो संयुक्त खातामा रसिदको आधारमा
ए ए पहिला पैसा लिनुहुन्छ, त्यसपछि र ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ, त्यो डिपोजिट गरेको ब्याङ्कको रसिद चाहिँ भाउचर गरेको रसिद चाहिँ त्यो जसले पैसा दियो त्यसलाई चाहिँ दिनुहुन्छ?
हामीले प्रचार हजुर उहाँलाई चाहिँ अब पोस्ट गरिदिन्छौँ हामी यसरी भन्यो, उहाँलाई पनि त्यो भाउचर सेन्ड गरेर त्यो मार्फत नै हामीले प्रचारको उसमा अभियान चलाइरह।
ए ए भनिसकेपछि अब अहिले चाहिँ त्यो तपाईँहरूलाई चाहिँ लगभग 4 लाख जति भयो भनेपछि 4 लाख भनेको तपाईँले 12-13 लाख भन्नुभएको छ। 12-13 लाख भनेको चाहिँ यो के भन्छ मिस्त्री खर्च के के खर्च भन्छ यो
होइन, हामीले त मेटेरियलको मात्रै त्यति अनुमानित
मेटेरियलको?
हजुर
मेटेरियलको मात्रै हो यो चाहिँ।
हजुर मेटेरियलको मात्रै अनुमानित हजुर अनुमानित
हजुर,
मेटेरियल भनेको कुन कुन?
रकम चाहिँ सिमेन्टी,
ढुङ्गा,
सिमेन्टी, गिट्टी,
गिट्टी, बालुवा, डन्डी
गिटी, बालुवा अनि रड,
सिमेन्टी, रड,
डन्डी,
हजुर
इँटा,
इँटा,
इँटा पनि छ, फेरि इँटा आउँछ
अनि अरू सामानमा होला मूर्तिहरू के के।
हजुर, मूर्ति हुन्छ
मूर्ति, अनि भित्र हाल्नेलाई सुङ भन्दो रहेछ होला, अब त्यो हाल्नुपर्ने भाषाले चाहिँ है हामीले।
ए ए ए त्यो मेटेरियल खर्च मात्र 12-13 लाख पैसा हुन्छ भनेपछि यो के भन्छ बनाएको अरू श्रमदान यताउताको खर्च छुट्टै हो।
हजुर, छुट्टै छुट्टै।
त्यो ज्याला त छुट्टै हुन्छ, लेबर मिस्त्रीको कस्ट,
ए ज्याला छुट्टै हो। ज्याला र लेबर मिस्त्री ज्याला त्यो गर्दाखेरि चाहिँ तपाईँको यो सबै बनाउँदाखेरि कति जति खर्च आउँछ तपाईँ अनुमानित गर्नुभएको छ?
त्यसमा त
त्यो कस्ट त अब निकाल्यो भने 18-20 लाखै आउँछ। त्यो
आउँछ, त्यो त भन्नै सक्दैन, अब थुप्रै गइरहेछ।
मिस्त्री हामीले मात्रै गरेर हुँदैन, यो त अब अन्तबाटै त्यो डिजाइनरसहित लिएर अनुभवीको नै ल्याएर गर्नुपर्ने हुन्छ। अनि त्यही भएर अलिक कस्ट चाहिँ बढी आउँछ कि उहाँहरूको ज्याला पनि अलिक कस्ट बढी आउँछ उहाँहरूको, त्यो डिजाइनरको।
ए ए
हामीले मात्रै त अब घर जसरी ढुङ्गा माटोको बनाउने, अब सिमेन्ट इँटाको बनाउने भए त हामीले बनाउँथ्यौँ, तर त्यसको यो छोर्तेनको चाहिँ डिजाइन छुट्टै हुन्छ नि त, गुम्बाको तरिकाले बुट्टाहरू, त्यसले गर्दा चाहिँ अलिक फरक पर्दो रहेछ। त्यही भएर डिजाइनर नै ल्याएर गर्नुपर्ने भएर कस्ट चाहिँ बढी आउने भयो। अनि त्यही कारणले 18-20 लाख चाहिँ हाम्रो पुग्छ भन्ने अनुमान छ यो ज्यालासहित चाहिँ लेबर मिस्त्री गरेर।
ए ए हजुर हजुर। ए अब अहिले चाहिँ तपाईँहरूको चाहिँ लगभग 3.5 लाख 4 लाख पैसा चाहिँ के भन्छ जम्मा भयो, कति खर्च भयो होइन।
हजुर हजुर
अब अझै तपाईँलाई चाहिँ के कति भन्छ कति पैसा बाँकी चाहिन्छ भन्दाखेरि भनेको 9-10 लाख रुपियाँ पैसा चाहिन्छ होइन, लगभग त्यति चाहिन्छ, त्योभन्दा बढी चाहिन्छ होइन।
हजुर, अझै 9-10 लाख चाहिँ हजुर।
अब हाम्रो दर्शक श्रोता जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ ल तपाईँ भन्नुहोस् त।
नमस्कार, उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो ककनी गाउँपालिका वार्ड नम्बर 4 कै ऐतिहासिक अहिलेको यो हालको चाहिँ ऐतिहासिकै भनौँ न, वार्ड नम्बर 4 मा चाहिँ निर्माण हुँदै गरेको झ्याङझुप छोर्तेन निर्माणको कार्यक्रम हुँदैछ। यसको लागि चाहिँ सम्पूर्णले अब कस्तो हुन्छ भने भित्री मनदेखि नै अब दान स्वरूप प्रदान गरिदिनु भयो भने, सहयोगको रूपमा गरिदिनु भयो भने चाहिँ धेरै पुण्यको काम हुन्छ भन्ने हामीले आशा लागेको थियो।
नुवाकोट जिल्ला भन्नु फेरि भन्नु त, नुवाकोट जिल्ला ककनी 4, अनि यो ठाउँको नाउँ चाहिँ के अरे हुलाकी छारे, अनि यो गुम्बाको नाउँ झ्याङझुङ सर्दै बनाउँदै हुनुहुन्छ होइन।
हजुर, ककनी 4 नुवाकोट चाहिँ ककनी 4 हजुर, हुलाकी छारे, ककनी 4 हुलाकी छारे, झ्याङझुप छोर्तेन। हजुर हजुर, यो निर्माण
ल म सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई म आग्रह गर्न चाहन्छु, उहाँहरूले चाहिँ यो नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 4 मा उहाँहरूले एउटा यो गुम्बा बनाउँदै हुनुहुन्छ। त्यसको लागत खर्च भनेको चाहिँ लगभग 12-13 लाख 13-14 लाख कति हुन्छ भन्नुभएको छ। यो चाहिँ अनुमानित हो, अहिले ठ्याक्कै एक्ज्याक्टली भन्न सकिएन, त्योभन्दा बढी पनि हुनसक्छ। त्यो चाहिँ मेटेरियल खर्च मात्र, फेरि यो चाहिँ के भन्छ इँटाको, रडको, सिमेन्टीको, ढुङ्गाको होइन, यहीँ जे जे लाग्छ त्यसको हो। र
खरिद मूल्याङ्कन मात्रै, खरिद मूल्याङ्कन चाहिँ त्यति आयो खरिदको।
खरिद मूल्याङ्कन चाहिँ त्यति हो।
हजुर,
बाँकी के भन्छ मिस्त्री लेबर कस्ट चाहिँ बाहेक होइन।
यो लेबर कस्ट चाहिँ छुट्टै छुट्टै हुन्छ।
त्यस कारणले जतिजना देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूले चाहिँ आफ्नो पवित्र मनले सहयोग सहायता गर्न चाहनुहुन्छ भने म उहाँहरूको ज्योति विकास ब्याङ्कमा रहेको नुवाकोटको रानीपौवा होइन, रानीपौवा ब्रान्चको खाता छ, त्यो खाता नम्बर तपाईँहरूलाई यस भिडियोमा म राखिदिन्छु।
हजुर, ब्रान्च रानीपौवा ब्रान्च हो।
सँगसँगै उहाँहरू तिनैजनाको फोन नम्बर म राखिदिनेछु। अनि तपाईँहरू जतिजना देश विदेशमा के भन्छ यो भिडियोलाई हेरिरहनु भएको छ, तपाईँहरूले चाहिँ आफ्नो पवित्र मनले यो एउटा बुद्ध धर्मको बुद्धिस्टहरूको चाहिँ यो जुन उहाँहरूले आस्थाको केन्द्रमा आस्थाको केन्द्र निर्माण गर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो खुल्ला हातले सहयोग गर्नको निम्ति सबैजनालाई आग्रह गर्दछु। र उहाँहरू तिनैजनाको नाम नम्बर पनि म राखिदिनेछु। र तपाईँहरूले जति पैसा पठाउनुहुन्छ त्यो पैसा पठाएको चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरूले चाहिँ भाउचर स्लिप र त्यो पैसा पठाएको क्यास पैसा पनि उहाँहरूले देखाएर चाहिँ हामी फेरि तपाईँहरूलाई भिडियो बनाउनेछौँ, होइन त?
हजुर
उहाँहरूले पठाएको पैसाको भिडियो बनाउनेछौँ अथवा उहाँहरूलाई भाउचर देखाउनेछौँ यसरी पैसा आयो भनेर, होइन?
हजुर हजुर हजुर, हाम्रो खातामा यति प्राप्त भयो भनेर हामीले चाहिँ त्यसमा सङ्कलनको आधारमै हामीले पोस्ट गरिदिन्छौँ।
हर हिसाब चाहिँ एकदम पारदर्शी हुन्छ नि, होइन?
हजुर, हुलाकी छारे समाज भनेर एउटा आइडी पनि छ हाम्रो यसको, यसमै सबै पोस्ट हुन्छ।
ए फेसबुकमा ल हुन्छ।
हजुर, एउटा त्यो पेजै बनाएको छ हुलाकी छारे, हुलाकी छारे समाज समाज।
उहाँहरूले हुला के नाम हुलाकी छारे समाज भन्ने एउटा फेसबुक पेज छ, त्यहाँ पनि उहाँहरूले पोस्ट गर्छु भन्नुभएको छ।
हजुर,
सँगसँगै म आफैले पनि तपाईँहरू जतिजनाले पठाउनु भएको छ यो भिडियो हेरेर म आफैले पनि तपाईँहरूलाई चाहिँ के भन्छ पाएको पैसाको भिडियो बनाएर पोस्ट गर्नेछु। एकदम हिसाब किताब पारदर्शी हुनेछ। र तपाईँहरू सबैजनालाई फेरि पनि हृदयदेखि एकदमै आग्रह गर्दछु, अनुरोध गर्दछु, तपाईँहरूले मुठी खोलेर एकदमै यो धेरै ठुलो पैसा पनि होइन, त्यस्तै 15-20 लाख रुपियाँ मात्र लगभग लाग्छ जस्तो लाग्छ, होइन? तपाईँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ सहयोग गर्न आग्रह गर्दछु। सँगसँगै यो भिडियो सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला र यो उहाँहरूले निर्माण गर्दै गर्नुभएको यो जुन श्रमदानद्वारा निर्माण गर्दै गर्नुभएको सबैजनाले चाहिँ सहायता गर्नको निम्ति, सहयोग गर्नको निम्ति हार्दिक अपील गर्न चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्न चाहन्छु भने विशेष गरी यो सहयोगी दाताहरूलाई चाहिँ अब धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो त्यो समाजबाट, हुलाकी छारे समाजको तर्फबाट।
हजुर,
अब सम्पूर्णले कस्तो हुन्छ भने कुनैले अब आर्थिक स्थितिको आधारमा सहयोग गर्नुहुन्छ, कुनैले मनोबलको आधारमा, अब आफ्नो मनस्थितिको आधारमा नै सहयोग गर्नुहुन्छ। अब उहाँहरूले चाहिँ कस्तो हुन्छ भने आफ्नो पितृको नाममा अब हाम्रो त केही पनि उ गर्न नसकिने, हामी आएर स्वयं आएर श्रमदाता गर्न नसके पनि हामी चाहिँ यो सहयोग स्वरूप 5-10 हजार हामी हालिदिन्छु भन्नुभएको छ। त्यस्तोहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्तै तरिकाले हाम्रो पनि सङ्कलन हुँदैछ। त्यही क्युआरमा हाम्रो 3 जनाको नामको त्यो खातामा, जोइन्ट खातामा, हजुर खाता नम्बर छ, हजुर हजुर छ।
क्युआर र ब्याङ्क खाता नम्बर दिनुपर्छ है मलाई, ल हुन्छ।
अनि त्यसको लागि पनि त्यसमा नि कन्टिन्यू जस्तो अहिलेसम्म त ब्रेक भएको छैन, कन्टिन्यू लगातारै दिनकै जस्तो हाम्रो डोनेसन हुँदैछ।
हजुर हजुर।
धेरै थोरै अब भनौँ न, अब आफ्नो हैसियतले दिने त हो नि दान भनेको कुरा त। अब आफूले आफ्नै भोकै बसेर त्यो दान गर्ने त ठुलो कुरो होइन, त्यो त आफ्नो पेट मारेर दान गर्नु त ठुलो कुरो होइन। अनि त्यही अनुसारले त्यसकै आधारमा अब उहाँहरूले सङ्कलन, अब हामीले हाम्रो सङ्कलन अभियानमा उहाँहरूले साथ दिएर अब गरिरहनु भएको छ। अहिलेसम्म त कुनैले अब 1 लाख नै दिनुभएको छ, अब कुनैले 50,000, त्यस्तै अब 20,000को 30,000को बालुवा गिट्टीहरू त्यस्तो पनि आइरहेछ अहिलेसम्म चाहिँ। अनि त्यसको आधारमा हाम्रो निर्माणकै यो उसमा अभियानमा धेरै धेरै अगाडि बढिरहेछ। अहिलेको 8-9 दिनको अन्तरालमा यत्रो काम गर्नु भनेको त हाम्रो त लगभग निकै स्पिडमै भएको छ।
अहिले सुरु चाहिँ कहिले गर्नुभएको तपाईँहरूले यो काम?
सुरु भएर 10 दिन भयो आज।
आज 10 दिन भयो सुरु गरेको।
हजुर, 10 दिन।
कति गते सुरु गर्नुभएको थाहा छ?
10 दिन भनेपछि यो
3 गते होइन, 3 गते।
3 गते हो गया, 3
त्यस्तै हो।
पौष 3 गते सुरु गर्नुभएको,
हजुर
हजुर, 3 गते, 12 दिन, 12 गते भनेपछि 10 दिन अलिक पुगेको छैन, अझै
आज 12 गते हो
चाहिँ पुगेको छैन।
9 दिन भइरहेछ। 10 दिनको हाम्रो चाहिँ
भनेपछि अब यो बनाउनु पुरा गर्नु चाहिँ कति टाइम लाग्छ?
हाम्रो यो अब स्टेप बाई स्टेप हुँदो रहेछ यो चाहिँ। अब त्यो घर जसरी सरसर गर्न नपाउने रहेछ, अनि त्यो अरू वालको काम जसरी सरसर गर्न नपाउने, अनि एउटा 1-2 स्टेप आइसकेपछि अब त त्यो जुन हाम्रो मेन पूजापाठको काम पनि बाँकी हुँदो रहेछ। अनि त्यतिखेर अलिकति ब्रेक हुन्छ, अनि त्यो ढलान गरेर अनि इँटाको वालहरूले अब कार्लेसहरू डिजाइनहरू निकाल्दाखेरि अलिकति टाइम नै लाग्छ। यो वैशाख जेठसम्म चाहिँ हामीले त्यो सम्पन्न गर्ने उद्देश्य लिएको छौँ हामीले चाहिँ।
हुन्छ, तिनैजनालाई धेरै धन्यवाद। नमस्ते।
हजुर, नमस्ते।